नमस्कार, स्वागत छ हाम्रो यस खुलेक अफिसियल च्यानलमा। आज पनि हामी हजुरहरू सामु एउटा नयाँ टपिक लिएर उपस्थित भइसकेका छौँ। आजको हाम्रो टपिक रहेको छ ग्राहक संरक्षण सिद्धान्त। यस्तै यस्तै हामीले चाहिँ नयाँ नयाँ टपिकमा हजुरहरू सामु भिडियो ल्याउने गर्दछौँ र हजुरहरूले हामीलाई चाहिँ साथ, सहयोग, सपोर्ट गरिदिनु होला। र हजुरहरूलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धीका तयारी नोटहरू चाहिएको छ भने पिडिएफमा हामीले चाहिँ त्यो हजुरहरूलाई निःशुल्क रूपमा चाहिँ उपलब्ध गराइराखेका छौँ, जसको लागि हामीलाई डाइरेक्ट मेसेज गर्नुहोला र हामीले हजुरहरूलाई उपलब्ध गराउनेछौँ। र अब ढिला नगरी हामी भिडियोलाई अगाडि बढाउँ। ब्याङ्किङ व्यवसायको आधार नै ग्राहक हुन्। ब्याङ्कका विभिन्न सेवाहरूको जानकारी गराउनु, कारोबारमा पारदर्शिता गर्नु, कारोबारमा स्पष्टता र सहज पहुँच बनाउनु ब्याङ्कहरूको व्यावसायिक कर्तव्य हो। ग्राहक संरक्षण भनेको ग्राहकको हक हितको संरक्षण गर्नु हो र ग्राहक संरक्षण सिद्धान्त ध्यान बमोजिमका छन्। ब्याङ्किङ व्यवसायको एउटा प्रमुख आधार भनेको चाहिँ ग्राहकहरू हुन्। यदि ग्राहकहरूलाई चाहिँ हामीले विभिन्न आफूले प्रदान गर्ने सेवाहरूको बारेमा जानकारी गराउनु र कारोबारलाई चाहिँ पारदर्शिता रूपमा र स्पष्टता र सहज पहुँच बनाउनुको निमित्त चाहिँ ब्याङ्कको चाहिँ एउटा प्रमुख कर्तव्य या दायित्वको रूपमा रहेको हुन्छ। र ग्राहक संरक्षण भनेको चाहिँ ग्राहकको हक हितको चाहिँ जुन संरक्षण हुन्छ त्यसलाई चाहिँ ग्राहक संरक्षण सिद्धान्त भनिन्छ। ग्राहक संरक्षण सिद्धान्तहरूलाई चाहिँ हामीले निम्नानुसार बुँदाहरूमा चाहिँ हामीले वर्णन गरेका छौँ। एउटा छ समान व्यवहार। ब्याङ्कले चाहिँ आफू कहाँ आएका ग्राहकहरूलाई आफ्नोमा भएका सम्पूर्ण ग्राहकहरूलाई चाहिँ समान किसिमको व्यवहार प्रदान गर्नुपर्दछ, जसमा चाहिँ ग्राहकहरूका बिचमा चाहिँ आफ्नो र परायो भन्ने भेदभाव गर्नु हुँदैन। ब्याङ्कको लागि ग्राहक भगवान स्वरूप हुन्छन् भन्ने भावना अनुरूप कार्य गर्नुपर्दछ। समान व्यवहार भन्नाले चाहिँ हामीले के बुझ्नुपर्दछ भन्दाखेरिमा चाहिँ ब्याङ्कले चाहिँ आफ्ना ग्राहकहरूलाई चाहिँ एकरूपताका साथ हेर्नुपर्दछ। यो चाहिँ मेरो आफ्नो, यो चाहिँ पराया, यो चाहिँ मेरो घरको मान्छे भनेर यसरी भेदभाव गर्नु मिल्दैन। जसले चाहिँ आफ्नो घरको मान्छे नै किन नहोस् तर उसले चाहिँ सर्वसाधारण मानिसको जस्तै उहाँलाई पनि हामीले व्यवहार गर्नुपर्दछ। सबलाई चाहिँ एक समान व्यवहार गर्नुपर्दछ। अर्को छ पारदर्शिता। पारदर्शी ब्याङ्कले आफ्नो सेवा सम्बन्धी सूचना पारदर्शी राख्नुपर्दछ, जस्तै निक्षेप तथा कर्जाको ब्याजदर, सेवा शुल्क, कमिसन दर, अन्य शुल्क आदि ग्राहकहरूलाई झुक्क्याएर अतिरिक्त शुल्क लिनु हुँदैन। ब्याङ्कले एक आर्थिक वर्षभित्र गरेका सबै खर्च तथा आयहरूको विवरण आर्थिक वर्ष आय विवरण चाहिँ वार्षिक प्रतिवेदनमा स्पष्ट रूपमा खुलाउनु पर्दछ। सबै सेवाहरूको जानकारी दिन नागरिक वडापत्र राख्ने। अब यसमा पारदर्शिता भन्नाले, पारदर्शी भन्नाले चाहिँ जुन चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्ना सेवाहरू प्रदान गर्दछन् र ती सेवाहरूको बारेमा चाहिँ पारदर्शी रूपमा चाहिँ हामीले सूचना ग्राहकहरूलाई चाहिँ प्रदान गर्नुपर्दछ, जसको लागि चाहिँ हामीले चाहिँ निक्षेप तथा कर्जाको ब्याजदर हुन सक्छ, सेवा शुल्कहरू, कमिसनहरू र अन्य विभिन्न किसिमका ब्याङ्क तथा वित्तीय संस्थाहरूले लिने शुल्कहरूलाई चाहिँ ग्राहकहरू समक्ष चाहिँ जानकारी गराउनु पर्दछ। र ग्राहकहरूलाई चाहिँ जानकारी नदिई चाहिँ हामीले ब्याङ्क तथा वित्तीय संस्थाले कुनै पनि शुल्क लिन मिल्दैन, त्यो चाहिँ कानुनी कारवाही हुन्छ। त्यसरी लिँदाखेरि ब्याङ्कले चाहिँ एक आर्थिक वर्षभित्र गरेका जुन क्रियाकलापहरू हुन्छन्, जुन चाहिँ आम्दानीका क्रियाकलाप हुन् या खर्चका क्रियाकलापहरू हुन्, ती क्रियाकलापहरूलाई चाहिँ वार्षिक विवरण अनुसार चाहिँ वार्षिक प्रतिवेदन चाहिँ पेश गर्नुपर्ने हुन्छ, स्पष्ट रूपमा खुलाउनु पर्ने हुन्छ। र सबै संस्था सबै सेवाहरूको जानकारी दिने गरी एउटा नागरिक वडापत्रको चाहिँ संस्थामा चाहिँ निर्माण गर्नुपर्दछ, जसले गर्दा चाहिँ संस्थाले लिने सेवाहरू, संस्थाले के कस्ता कार्य गर्दछ र विभिन्न किसिमका सेवा सम्बन्धी चाहिँ जानकारी चाहिँ ब्याङ्कले ग्राहकहरूलाई प्रदान होस् भन्ने हेतुले चाहिँ त्यो नागरिक वडापत्र चाहिँ राख्नुपर्ने हुन्छ। अर्को रहेको छ वित्तीय सचेतना तथा शिक्षा। जनताहरूलाई वित्तीय सचेतना तथा शिक्षा प्रदान गरी जागरुक बनाउन ब्याङ्कहरूको प्रमुख भूमिका हुन्छ। जस्तै ब्याङ्कहरूले वित्तीय अपराध हुन नदिन समय समयमा सूचना प्रकाशन गर्ने, प्रचार प्रसार गर्ने, आफ्नो ओटिपी गोप्य राख्न अनुरोध गर्ने कार्य गर्दछ। यसले जनतामा सचेतना वृद्धि हुन्छ। अब जनताहरूलाई चाहिँ विभिन्न किसिमका वित्तीय सचेतनात्मक कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ, जसले गर्दा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ जसमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ अपराध हुन नदिन विभिन्न समयमा चाहिँ आफ्नो सूचनाहरू प्रकाश गर्ने गर्दछ। अनि अहिलेको स्क्यामहरू चाहिँ जुन भइरहेको छ त्यो सम्बन्धी चाहिँ विभिन्न किसिमका शिक्षामूलक जानकारीहरू चाहिँ ग्राहकहरूलाई चाहिँ प्रदान गरिराखेको हुन्छ र विभिन्न किसिमका वित्तीय साक्षरता कार्यक्रमहरू पनि ब्याङ्कहरूले सञ्चालन गरिराखेको हुन्छ। अर्को छ नैतिकता। ब्याङ्कका कर्मचारीले सुशासन तथा नैतिकता प्रदर्शन गरी कार्य गर्नुपर्दछ। कर्मचारी आचार संहितामा रही कार्य गर्नुपर्दछ। ग्राहकसँग नम्र भएर बोल्ने, बुझ्ने गरी बोल्ने, सहयोगी भावना राख्ने गर्नुपर्दछ। ब्याङ्कका कर्मचारीहरूको नैतिकता भन्नाले चाहिँ सुशासन चाहिँ कायम हुनुपर्छ ब्याङ्कभित्र र कर्मचारीले चाहिँ आचार संहिता चाहिँ पालना गर्नुपर्ने हुन्छ। जुन चाहिँ ब्याङ्क कर्मचारी आचार संहिता हुन्छ त्यो चाहिँ कर्मचारीहरूले पालना गर्नुपर्ने हुन्छ र ग्राहकहरूसँग चाहिँ नम्र भएर बोल्ने, बुझ्ने गरी बोल्ने र सहयोगी भावनाहरू राख्ने र कुनै पनि कस्टमर आउँछ भने उहाँलाई चाहिँ कसरी हामीले सहयोग गर्न सक्छौँ, उहाँलाई चाहिँ हामीले कसरी संस्थाका सेवा सुविधाहरूबारे बुझाउन सक्छौँ, त्यस्ता किसिमका नैतिकताहरू चाहिँ हामीले सुशासन कायम गर्नुपर्ने हुन्छ। अनि ठगी हुनबाट बचाउने, ब्याङ्कले आफ्ना ग्राहकहरूको सम्पत्ति सुरक्षा गर्नुपर्दछ। ग्राहकको निक्षेपको सुरक्षा गर्नु ब्याङ्कको कर्तव्य हो। ग्राहकको सम्पत्ति निक्षेप हो र ब्याङ्क निक्षेपको संरक्षक हो। त्यसैले ब्याङ्कले चोरी तथा ठगी हुन नदिन बहुसुरक्षाको घेरा निर्माण गर्ने कार्य गर्दछ। अब यसमा चाहिँ हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरिमा चाहिँ जुन चाहिँ ब्याङ्कहरूले चाहिँ आफ्ना ग्राहकहरूलाई चाहिँ जुन ठगीमा पर्छन् त्यो ठगीबाट बचाउनुको निमित्त उहाँहरूलाई चाहिँ विभिन्न किसिमका सचेतनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने र उहाँहरूको निक्षेपको सुरक्षा गर्ने गर्दछ। र ग्राहकहरूले जुन निक्षेपहरू चाहिँ ब्याङ्कमा निक्षेप डिपोजिट गरेको हुन्छ त्यो डिपोजिटको संरक्षण गर्नु ब्याङ्कको एउटा कर्तव्य हुन्छ र त्यो निक्षेपलाई संरक्षण गर्नको निमित्त विभिन्न किसिमका सुरक्षाहरू निर्माण गर्नुपर्ने हुन्छ। अर्को छ गोपनीयता। ब्याङ्कले ग्राहकसँग सम्बन्धित सबै सूचनाहरूको गोपनीयता कायम गर्नुपर्छ, जस्तै निक्षेप रकम, मोबाइल नम्बर कसैलाई नदिने, खातावाला व्यक्ति बाहेक अरू कसैलाई पनि खाताको विवरण दिनु हुँदैन। अब जुन चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ जुन ग्राहकले चाहिँ आफ्नो निक्षेप स्वीकार गरेको हुन्छ, जुन ग्राहकको निक्षेप स्वीकार गरेको हुन्छ, जसले चाहिँ ऋण लिएको हुन्छ, त्यस्ता चाहिँ ग्राहकसँग सम्बन्धित सबै सूचनाहरूलाई चाहिँ गोपनीयता कायम गर्नुपर्ने हुन्छ ब्याङ्कले। जसमा चाहिँ जस्तै ब्याङ्कको चाहिँ जुन ग्राहकको चाहिँ निक्षेप कति छ, मोबाइल नम्बर र ब्याङ्कले कति ऋण लिएको छ अनि कति उसको तिर्नु बाँकी छ र विभिन्न किसिमका ग्राहकसँग सम्बन्धित सूचनाहरू चाहिँ त्यही जुन चाहिँ खातावाला ग्राहक हुन्छ त्यो बाहेक अरू व्यक्तिलाई भन्न मिलेन। जसमा चाहिँ श्रीमतीको खाताको ब्यालेन्स, जस्तै मानौँ एउटा कसैको श्रीमानको खाता छ त्यहाँ, त्यो श्रीमान बाहेक उसको श्रीमतीलाई पनि त्यो खाताको एमाउन्टको बारेमा चाहिँ हामीले भन्न मिल्दैन, त्यो चाहिँ गोपनीयता भङ्ग हुने हुन्छ, त्यही भएर चाहिँ त्यो चाहिँ भन्न मिलेन। अर्को छ गुनासो व्यवस्थापन। ब्याङ्कले चाहिँ आफ्ना जुन ग्राहकहरू हुन्छ त्यो ग्राहकहरूको निमित्त ब्याङ्कप्रति भएको गुनासो, सेवा सम्बन्धी गुनासो छोटो समयमा हल गर्नुपर्छ र ग्राहकको गुनासो उच्च व्यवस्थापनसम्म पुग्ने संयन्त्रको विकास गर्नुपर्छ। ग्राहकको गुनासो सुन्न गुनासो सुन्ने अधिकारीको व्यवस्थापन गर्नुपर्दछ। अब यसमा चाहिँ ब्याङ्कप्रति जुन चाहिँ ग्राहकहरूको भरोसा हुन्छ त्यो भरोसालाई टुट्न नदिनुको निमित्त ग्राहकहरूसँग भएका गुनासाहरूलाई सम्बोधन गर्नको निमित्त एउटा गुनासो सुन्ने अधिकारीको पनि व्यवस्थापन गर्नुपर्दछ भन्न खोजिएको छ यसमा। अब यस्तै छ ग्राहक संरक्षणका संरचनात्मक व्यवस्था। चाहिँ हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले समय समयमा ग्राहक संरक्षणको लागि निर्देशन दिने गरेको छ। एकीकृत निर्देशनको निर्देशन नम्बर 20 वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरताको प्रमुख आधार हो। निर्देशन नम्बर 20 ले दिएका निर्देशनहरू देखाए बमोजिम छ। जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2000, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न किसिमका ग्राहक संरक्षण सम्बन्धी सूचनाहरू जारी गरिरहेको हुन्छ, निर्देशन दिइराखेको हुन्छ र ती निर्देशनहरू चाहिँ एकीकृत निर्देशनको निर्देशन नम्बर 20 मा चाहिँ जुन चाहिँ रहेको छ र जुन वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरताको प्रमुख आधारको रूपमा चाहिँ हामीले लिने गरेका छौँ। र ती निर्देशनहरू चाहिँ हामीले चाहिँ निम्नानुसार बुँदाहरूमा चाहिँ हामीले पोइन्टिङ वाइज यहाँ चाहिँ राखेका छौँ। जसमा चाहिँ उच्च पारदर्शिता, जुन चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफूले दिने सेवाहरू छ त्यो चाहिँ उच्च पारदर्शिता रूपमा चाहिँ राख्नुपर्ने हुन्छ। अनि सरल भाषाको प्रयोग, सूचनाको सजिलो पहुँच, सरल ब्याङ्किङ प्रणाली, सेवाको पारदर्शी मूल्य निर्धारण, सेवा शुल्क, प्रशोधन शुल्क, प्रतिबद्धता शुल्क, कर्जाको पूर्व भुक्तानी शुल्कका शर्तहरू आदि र गुनासो व्यवस्थापन प्रक्रिया र ग्राहक सूचनाको सुरक्षा, जुन चाहिँ अघि हामीले डिटेलमा चाहिँ हामीले यहाँ चाहिँ व्याख्या विश्लेषण गरेका छौँ, त्यही पोइन्टहरू चाहिँ यहाँ हाम्रो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि निर्देशन दिने गरेको छ। यस्तै यस्तै हाम्रो भिडियोहरू कस्तो लाग्यो? आगामी दिनहरूमा पनि हामीहरू नयाँ नयाँ टपिकका साथ हजुरहरू सामु उपस्थित हुनेछौँ। हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला र बढीभन्दा बढी आफ्नो साथीहरूमाझ सेयर गरिदिनु होला, जसले गर्दा चाहिँ हामीलाई चाहिँ नयाँ नयाँ टपिकमा चाहिँ भिडियो ल्याउन प्रोत्साहन गर्नेछ। हस्, धन्यवाद।